मध्य राती के के भन्छ सबै हुन्छ।
ए सबै हुन्छ? ए इसेवा खल्ती अब गोजी सबै छ छन चाहिँ ग्रान्डी हो। ल साथीहरू प्यासेन्जर ग्रान्डी होइन, पिकअप गरिसकेपछि पनि फेरि उहाँहरूलाई एकदम छिटो चाहिन्छ पुर्याउनलाई होइन। त्यो भएपछि अनि हामीले चाहिँ छिटो नचलाएर कसरी चलायो हुन्थ्यो जस्तो लागिरहेको छ प्यासेन्जरहरूलाई। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ अहिले ट्याक्कसँगले राइड लगाएर चाहिँ म निस्किसकेको छु होइन। अनि राइड चाहिँ मैले बिहानदेखि हानिरहेको छु, तर भिडियो चाहिँ भर्खर स्टार्ट भएको छ मेरो। अनि यता भित्रबाट चाहिँ राइड लागेको छ याङ्गोमा है साथीहरू। मैले चाहिँ अहिले याङ्गो मात्रै हानिरहेको छु प्रायः जसो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ चटबारमा म याङ्गोमा चाहिँ राइड लिन गइरहेको छु साथीहरू होइन। अनि यो भित्रपट्टि देखाइरहेको छ। अनि यहाँबाट म ग्रान्डी हस्पिटलतिर चाहिँ लिएर जानुपर्ने जस्तो मलाई लागिरहेको छ। यसो मैले उहाँको चाहिँ ड्रप लोकेसन हेर्दाखेरि सो म फोन पनि नगरिकन उहाँलाई चाहिँ म पिकअप गर्नतर्फतिर चाहिँ म अगाडि बढिरहेको छु। अनि सो उहाँले कुर्दै हुनुहुन्छ होला होइन। चटबारमा अब उहाँलाई लिएर म जानुपर्ने हुन्छ। अनि मैले भनिसकेँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब चाँडोभन्दा चाँडो हामी 20K भन्नाले चटबारमा 20,000 फ्यामिली पनि हुँदैछौँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। अनि त्यही हो साथीहरू, भिडियोलाई चाहिँ माया गर्दै गर्नु होला होइन। अब चाहिँ म चटबारमा उहाँको अझै टाढै छ होइन, लिन जानलाई अलि माथिबाटै आएको हो नि त म। त्यही हो साथीहरू होइन। अब पठाउ इन्डिया भिडियो भन्ने कुरा यस्तै हो, भिडियोहरू अब बिस्तारै बिस्तारै आउँदैछ। पानी पर्ने महिना हो, ग्याप ग्याप अलिअलि भइरहेको छ। पानी पर्ने महिनाले गर्दाखेरि चाहिँ हल्का मात्रै गाह्रो भएको हो होइन। अनि त्यस्तो ऊ चाहिँ छैन। पानी पर्ने महिनामा अब क्यामेरा प्लास्टिकले बाँधेर हिँड्नुपर्ने हुन्छ। अनि कहाँबाट चाहिँ मैले भिडियो बनाउनु साथीहरू होइन। डेली भिडियो चाहिँ म बनाउँछु भने होइन, तर क्यामेरा बाँधेर हिँड्नुपर्ने हुन्छ प्लास्टिकले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मलाई गाह्रै भइरहेको छ क्या भिडियो बनाउनको लागि चाहिँ। अनि त्यही हो, अब याङ्गोमा अब राइडहरू लिइरहेको छु। अनि अस्ति हुँदा चाहिँ मैले अब पुरै फुल टाइम चाहिँ याङ्गै दिइरहेको थिएँ। अहिले चाहिँ अब हल्का युट्युबलाई पनि अलिकति ध्यान दिनु पऱ्यो भनेर चाहिँ मैले युट्युबलाई पनि ध्यान दिइरहेको छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म ठक्कसँगले एडिट गरेको दिन दिउँसो, अनि नगरेको दिन चाहिँ बिहान निस्किन्छु साथीहरू। त्यही हो, अब चाहिँ म लगभग चाहिँ प्यासेन्जरको लोकेसन नजिक नजिक आइपुगेको छु। अनि यहाँ यो टेम्पल चाहिँ राम सीता टेम्पल रहेछ। अनि म यहाँ आइसकेको छु साथीहरू, कल गरौँ। ग्रान्डी हो। ल साथीहरू प्यासेन्जर ग्रान्डी होइन साथीहरू। अहिलेको अवस्थामा भनेको चाहिँ मैले ठ्याक्कसँगले राइड इन गरिसकेँ होइन। अनि अलिकति यहाँनिर चाहिँ पेमेन्ट गर्न अलिकति ढिलो भयो नेट नचलेर। अनि अहिले अब नेट खासै चलिरहेको छैन क्या, त्यो भएको भएर अलिकति ढिलो भयो। अनि मैले यो राइड चाहिँ अघि नै लगभग लगभग 10 मिनट अगाडि नै एक्सेप्ट गरिसकेको थिएँ होइन। अनि उहाँलाई म पिकअप लोकेसनतिर आउँदैछु भनेर पनि भनिसकेको छु। अनि म चाहिँ उहाँलाई यो राइड लिनको लागि चाहिँ जाँदैछु एकदम तुफान पारेर। मलाई सायद ढिलै भइसक्यो होला क्या, मैले एक्सेप्ट गरेको लगभग लगभग 10 मिनट हुन लागिसक्यो होइन। त्यो याङ्गोमा चाहिँ अलिक टाढाबाट राइड आइदिन्छ क्या, त्यो भएको भएर अलिकति गाह्रो क्या, उहाँहरूलाई पनि गाह्रो हामीलाई पनि गाह्रो हो। सो त्यो कारणले गर्दा म अलि रफ्तारमै लिन जाँदैछु क्या। अनि प्यासेन्जरहरूले भन्छ क्या याङ्गोको राइडरहरू चाहिँ अलिकति स्पिड बाइक चलाउँछन् रे भनेर हो भन्ने गुनासो चाहिँ आइरहेको थियो। अब स्पिड त चलाउनु परिहाल्यो, अब 2-2.5 किलोमिटरबाट राइड आइरहेको हुन्छ। अनि उहाँहरूलाई फेरि छिटो चाहिन्छ, छिटो भएपछि अब कुदाउनु पऱ्यो। अनि पिकअप गरिसकेपछि पनि फेरि उहाँहरूलाई एकदम छिटो चाहिन्छ पुर्याउनलाई होइन। त्यो भएपछि अनि हामीले चाहिँ छिटो नचलाएर कसरी चलायो हुन्थ्यो जस्तो लागिरहेको छ प्यासेन्जरहरूलाई। त्यो भएको कारणले हामीले पनि त्यही अनुसार चलाउनु पर्ने हुन्छ होइन साथीहरू। अब इनड्राइभमा भनेको नजिकको राइड हुन्छ, अनि चटबारामा नजिकै हुन्छ, पिकअप गर्नुपर्ने पनि उनीहरूलाई पनि अलि छिटो आयो जस्तो लाग्छ, चट्ट त्यो हुन्छ। याङ्गोमा त्यही अनुसार हो हामीले चलाउनु पर्ने स्थिति चाहिँ आउँछ, त्यो कारणले गर्दाखेरि हो साथीहरू होइन। अहिले चाहिँ म लिन जाँदैछु उहाँलाई होइन। यो कता हो, यो कच्ची बाटोतिर हो कि कता कता जस्तो लागिरहेछ मलाई। यो बाटो त म पहिले पनि धेरैचोटि ओहोरदोहोर गरिसकेको बाटो हो नि त यो, जुन टोखा एरियाको बाटोहरू। अनि मैले चाहिँ अहिले चाहिँ के निर्णय गरिरहेको छु भन्दा याङ्गोमा ठ्याक्क बिहान 1 बजेसम्म चाहिँ चटबारमा रिङ रोडभन्दा बाहिरै बसिदिने क्या। रिङ रोडभन्दा भित्र गऱ्यो भने चाहिँ रिक्वेस्ट चाहिँ नलाग्ने एकदम ऊ भयो। त्यो कारणले गर्दाखेरि चाहिँ म रिङ रोडभन्दा बाहिरै बसिदिने निर्णय चाहिँ मैले गरिरहेको छु क्या। अनि त्यो भएको कारणले गर्दाखेरि ट्याक्क 1 बजेतिर रिङ रोडभित्र छिर्ने, खानासाना खाने, अनि चटबारमा आफ्नै सुरले चाहिँ फेरि रिङ रोडभित्र बसिदिने विचार गरेको चाहिँ हो मैले साथीहरू होइन।
त्यही हो, अब चाहिँ म लगभग लगभग प्यासेन्जरको पिकअप लोकेसनतिर चाहिँ म आइसकेको चाहिँ छु होइन। यतै हो पिकअप लोकेसन उहाँको देखाए अनुसार चाहिँ। अनि व्रत बसे जस्तो उता पशुपति जानुपर्छ अरे नि त नि।
हजुर,
व्रत बसे जस्तो पशुपति जानुपर्छ अरे नि त नि।
लास्ट सोमबार,
कहिले हो लास्ट सोमबार चाहिँ?
अब आउँदो सोमबार।
ए त्यतिखेर त छुट्टी होला तपाईँहरूको फेरि।
त्यति बेला छुट्टी भयो भने दिँदैन कि छुट्टी, आज मागेको दिएन क्या।
ए
साइड प्याक हुन्छ नि, कहिले छुट्टी दिँदैन, मुस्किलले हो एक दिन कति करायो मात्रै छुट्टी दिन्छ, नत्र दिँदैन नि।
ए ए स्यालेरी राम्रो होला नि त,
हजुर हजुर,
अफिसहरूमा पर्ने रहेछ होइन त?
अफिस घरमा सबै हो, सोफा कार्पेट सबै।
ए ए अनि व्रत चाहिँ कसको लागि, आफ्नै लागि बस्नु हो कि?
हजुर,
व्रत चाहिँ अनि आफ्नै लागि बस्नु हो कि?
आफ्नै लागि खोइ कसको लागि बसेर थाहा छैन, मनको शान्तिको लागि।
हो र?
मतलब जहिले हो सोमबार, साउनमा सोमबार जहिले हो,
ए तपाईँ म्यारिड हो?
खुसीको लागि।
म्यारिड त होइन होला तपाईँ?
अनम्यारिड हो,
हजुर त्यही त, हेर्दा त तपाईँ म्यारिड जस्तो देखिनुहुन्न अनि त्यही भएर।
अनम्यारिड हो। म्यारिड भएपछि त कहाँ व्रत बस्नुहुन्छ
अनि म्यारिडहरू चाहिँ झन् बस्छ नि त अनि।
हो र?
है
होइन, पहिल्यैदेखि हो।
म्यारिडहरूले त के अरे बुढाको लागि बस्नुपर्छ भनेर भन्छन् त अनि, त्यसै भन्छन् सबले।
ए हो र, होला, म त पहिल्यैदेखि हो बस्या हो।
ए यहीँ हो तपाईँको घर चाहिँ?
हजुर, छैन नि, छैन, रुम हो,
घर यहीँ हो तपाईँको? हजुर? ए घर चाहिँ कता?
घर तराई,
तराई कता?
निजगढ
निजगढ? अरे बाफ्रे, बारातिर हो, बारा जिल्ला।
हो, बाराको हो।
निजगढ त मलाई थाहा छ नि, निजगढ लालगढ।
तपाईँसँग हजारको चेन छ कि छैन?
अबै हजारको पैसा नदिए त धेरै दिन भइसक्यो, यहाँ 2-3 महिना भइसक्यो।
हो र।
अहिले याङ्गोमा त हजारको पैसै कसैले निकाल्दैन, सबैभन्दा ठुलो पैसा निकाल्यो भने 100 रुपियाँ हो।
ए
अनि पैसै दिनु हुँदैन त अनि तपाईँको त्यही 40 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ हुन्छ।
ई सेवा छ होला नि त होइन दाइ?
ए छ ई सेवा खल्ती,
ए भइहाल्यो नि त, मसँग छैन कि त्यो चेन छैन।
ए ई सेवा खल्ती अब गोजी सबै छ छन चाहिँ।
ए
अब तपाईँको कुनमा जान्छ भन्ने कुरा हो।
बिहान बेलुका पठाउमा हिँड्नुपर्छ, रिस उठ्छ मलाई त।
हो र? अनि
बिहान बेलुका पठाउमा हिँड्नुपर्छ कि अलिकति ढिलो भयो भने अनि बिहान पठाउ कुदिहाल्ने हो, बेलुका त कति बजे आउने आउने थाहै हुँदैन क्या।
ए ए राति पनि हुनसक्छ?
हजुर, राति के आधी राति भन्दा नि म त राति के के भन्छ सबै हुन्छ।
राति ए सबै हुन्छ?
ए
ए गाह्रो रहेछ नि तपाईँहरूलाई
साइड सघाउनु छ भने त 1 2 3 4 गए बिहानै हुन्छ,
त। बिहान भयो भने त दिउँसो छुट्टी होला नि।
हुँदैन नि।
ए फेरि सुरु हो बिहानदेखि?
अँ
डबल ड्युटी लाग्ने रह त। पैसा त त्यसो भए त टन्नै आउँछ होला हौ,
ओटी दिन्छ।
दिनको 10,000 जति त आउने रह।
मेरो बाबा बढालिराख्नु भएको छ।
हजुर त्यति आउँदैन र?
हजुर,
दिनको 10,000 जति आउँदैन र?
आउँछ 10,000 रे।
अँ
10,000 हुँदैन। अघि बाबा बढालिराख्नु भएको थियो क्या,
अनि त्यसपछि अनि 24 घन्टा गरेपछि त अनि
24 घन्टा गरेर ओटी हुन्छ।
ए
अब अहिले हाजिर लगायो भने रातिको 12 बजे आउट गऱ्यो भने ओटी हुन्छ।
ए
अब 5 बजेसम्म ड्युटी पुरा फुल भयो, त्यहाँदेखि ओभर टाइम लाग्न थाल्छ 12 बजीदेखि।
अँ ए
अनि फेरि त्यहाँदेखि 12 बजीदेखि फेरि हाजिर लगायो भने अर्को ड्युटी सुरु हुन्छ क्या, अर्को दिनको ड्युटी सुरु हुन्छ।
ए तपाईँहरूको चाहिँ कस्तो हुन्छ? अफिसले चाहिँ पैसा दिने हो कि काम गर्ने ठाउँमै दिने हो तपाईँहरूको?
अफिसले पैसा दिने हो कम्पनीले।
ए
त्यत्रो पैसा जिन्दगीमा कहिले देखिरहेको थिएन कम्पनीमा।
अनलाइनले सबै छ
राम राम, ठुलो पैसा हेर्ने बित्तिकै छक्क पर्ने।
हो? पैसा त अनि एउटा रुम भरिभरि राख्छ अरे भन्दैन।
रिस उठ्छ मलाई ठुलो ठुलो साइट लगायो भने। एक दिनमा सकिँदैन, 3 दिनमा सकिन्छ, अनि रनिङ साइड हिँड्नुपर्छ, अनि रिस उठेर आउँछ क्या।
ए 3 दिन भनेपछि त अनि भने ठुल्ठुलो अफिसहरूमा
3 दिनमा 65,000 कमाएर दिन्छ हो हामीले।
ए उनीहरूलाई अफिसलाई। अनि तपाईँहरूलाई चाहिँ कति दिन्छ?
त्यो पनि 4 जनाले
तपाईँहरूलाई चाहिँ कति दिन्छ त 65,000मा?
600 दिन्छ दिनको।
दिनको 600? ए थोरै रहेछ नि त्यसो भने त नि।
त 500 हो, नयाँलाई त 500 हो।
ए अझै, ए अझै कति घन्टाको 500?
म त 450मा खट्या हो दाइ, त्यो कम्पनीमा क्या, दिनको 450मा खट्याएको थिएँ क्या,
ए भनेपछि त अनि अलि थोरै चाहिँ थोरै रहेछ त। तपाईँहरू कति घन्टाको 600
दिनभरिको 600, 8 बजेदेखि 5 बजेसम्मको 600।
दिनभरि भनेको? अब 10 घन्टा, के अरे 8 घन्टा।
बरु ओटीले पैसा तान्छ क्या,
ए
त्यो घन्टाको 100 रुपियाँ हो नि त ओभर टाइम।
ए घन्टाको 100 रुपियाँ, 5 घन्टा। ए भनेपछि त तपाईँहरूको त 800 भनेपछि त यताको स्यालेरी भन्दा ओटीलै जित्ने रह त।
8 घन्टा भएपछि 800 भइहाल्यो। भयो हुन्छ, एक महिनामा 100 घन्टा जति हुन्छ।
ए अन्त त्यो त सकिगयो त अनि।
नत्र को बस्थ्यो त्यो रोयलमा, स्टिल जाली धस्काएर को बस्छ? रोपको मान्छेहरूको धेरै धेरै पैसा छ, रोपको मान्छेहरूको धेरै धेरै पैसाहरू छ क्या, हाम्रो त छैन।
हजुर रोडको?
जसरी जाली लगाउने परेवा बस्छ नि, हो स्पाइक लगाउने, त्यसमै जालीमा धेरै पैसा छ क्या।
हजुर। ए उनीहरूलाई चाहिँ
केटाहरू एक दिनमै 1 लाख 2 लाख कमाएर दिन्छ।
ए अफिसलाई? ए भनेपछि त
म्याक्सिमम् एक महिनामा एक दिनमा 5 लाख जति कारोबार हुन्छ क्या त्यो अफिसमा।
एक दिनमा
एक दिनमा 5 लाख जतिको कारोबार हुन्छ।
भनेपछि त अफिस त ठुलो रहेछ नि त्यसो भए त।
अफिस हेर्दा सानो हो, स्टाफ कति धेरै छ नि, सर्भिस पनि कति धेरै आउँछ।
ए
अनि
ए
अब एक सिटर सोफा धोयो भने 500।
अँ उनीहरूकै त्यसमा चाहिँ तपाईँहरू धुनी मात्रै,
धुने मात्रै, धुने पानी।
सामानहरू सब त्यो मान्छेहरूकै उनीहरूकै हुन्छ सामानहरू चाहिँ, त्यो जो धुनी मान्छे उनीहरूकै?
होइन, सामान हाम्रो,
ए तपाईँहरूको?
गएर अनि कस्टमरको सोफा धोएर पैसा लिएर आउनु।
ए ए भनेपछि जस्तै त्यो अब तपाईँहरूले केमिकलहरू लगाएर युज गर्नुहुन्छ नि त्यो चाहिँ तपाईँहरूकै? ए
त्यही केमिकल युज गरेर अनि सफा गर्ने हो।
ए भनेपछि तपाईँहरूको भन्नाले अब कम्पनीको जाने रहेछ होइन त? तपाईँहरूलाई त्यसो त ठुल्ठुलो होटलहरूको पनि आउँछ होला।
रेस्टुरेन्ट, होटेल, बार सबै सफा गर्न आउँछ क्या।
ए ए
सेफ्टी ट्याङ्की बाहेक सबै सफा हुन्छ क्या,
ए त्यस्तो पो हो।
सबै सर्भिस छ त्यहाँ।
ए
एउटा सेफ्टी ट्याङ्की बाहेक सफा गर्दैन, बाँकी सबै हो।
हजुर। ए भनेपछि त
सबभन्दा सजिलो त ट्याङ्की सफा गर्ने।
खानेपानीको? ए
ट्याङ्की सफा गर्ने, सोफा, वासरुम सबै हुन्छ।
ए भनेपछि त काम चाहिँ धेरै हुने रहेछ, पैसा थोरै।
एउटा वासरुम सफा गऱ्यो भने त 3000 लिन्छ।
3000 अनि सक्छ बिजनेस चाहिँ त्यो।
अब त काम साम मलाई केही गाह्रो लाग्दैन, भइसक्यो एक वर्ष जति काम त्यहाँ गरेको, सजिलै लाग्छ।
ए पैसा चाहिँ त्यसमा दह्रो रहेछ त्यसो भने अफिसहरूलाई चाहिँ।
बढाउन मन लाग्यो बढाउँछ, बढाउन मन लागेन बढाउँदैन।
त्यही त हो नि, अफिसहरूमा त प्रायः जसो अब अलि थोरैमै लगाउनु खोज्छ नि त, उनीहरूलाई धेरै फाइदा हुन्छ, बढायो भने कम फाइदा।
फेरि काम बेलाको बेलै गर्छ राम्रो। काम सकेन भने 5 बजे हाजिर लाउने, ट्याप हिँडिदिने हो।
सकेन भने
काम सक्नु छ भने त 12 बजे राति पनि गर्नुपर्छ।
ए
प्रायः जस्तो म बिहान बेलुका जहिले पठाउ क्या, पहिला एङ्गो थिएन नि त, इनड्राइभ थियो, अनि जहिले बिहान 150 तिरेर जान्थ्यो।
अँ
बेलुका यहाँदेखि जोरपाटीसम्म हिँडेर जान्थ्यो चाबेलदेखि, अनि त्यहाँदेखि ड्राइभ गरेर अनि जान्थ्यो।
ए त्यहाँबाट चाहिँ इनड्राइभ अनि?
साथीहरू हुन्थ्यो नि त, यतै यतै बस्ने साथीहरू छ कि धेरै, उनीहरूसँग हिँड्दै गयो,
ए ए ए भनेपछि त तपाईँको त
रमाइलो हुन्छ नि त साथीहरूसँग जाँदाखेरि। कति धेरै साथीहरू भइसक्यो। अनि
आधी महिनाको स्यालेरी त अनि इनड्राइभ गर्दै जाने रह त।
दिनमा त कमाउने 25,000 हो, 30,000 खर्च गर्छु म यस्तो।
ए कमाउने 25,000 30,000 खर्च।
खाजा खानु परिहाल्छ, दिनकै 500 हजार उठिहाल्छ।
ए टिमको?
दिनकै 1500 दिनकै हो क्या।
ए खाजामा?
त्यो पैसा खाने के भन्छ, खाजा खाने पैसा अफिसबाट निकाल्ने हो क्या।
ए तपाईँहरूको चाहिँ खाजा चाहिँ अफिसले दिन्छ कि आफ्नै हो?
दिँदैन नि, आफ्नै हो खाजा खाना सबै आफ्नै।
ए सुक्खा सुक्खा हो भने त थोरै हो नि तपाईँहरूको त। तपाईँको चाबेल कहाँनिर हो?
सबेल मेरो उता गणेश थान पछाडि पहिलो अगाडि।
ए गणेशस्थानपट्टि हो?
मलाई त कहिलेकाहीँ यो लोकेसन याङ्गोको लोकेसन कहिलेकाहीँ गलत जस्तै लाग्छ क्या। आफूले इन्टाइप गर्छ नि त ठाउँको नाम त्यही थाहा हुन्छ, अनि त्यही ठाउँ आउँदैन रहेछ क्या।
अँ यसमा अलि आउँदैन, अलि आउँदैन यसमा।
कस्तो कस्तो लाग्छ।
तपाईँहरूको साथीहरू चाहिँ आइसक्नु भयो अनि?
ऊ गइरह क्या, कति धेरै छ हेर्नु न, 50-60 जना छ खालि क्लिनिङको।
टोटली कति छ तपाईँहरूको स्टाफ क्लिनिङको मात्रै?
अनि त्यसपछि 40 जना कि 30 जना जति हाउस किपिङमा बसेको।
ए अझै
मार्केटिङ छ 20-25 जना।
अँ मार्केटिङमा चाहिँ के गर्नुपर्छ?
मार्केटिङले काम लिएर आउँछ, हामी काम गर्न जान्छ।
ए उनीहरू चाहिँ काम खोज्न जाने?
अनलाइन बुकिङ गर्छ, हामी काम गर्न जान्छ।
ए ए भनेपछि उनीहरूले अनलाइन त्यो बुकिङ गर्ने भयो, अफिसमै बस्ने भयो। ए
बुकिङ लिएर आउने गाह्रो छ उनीहरूलाई। बुकिङ लिएर आयो भने पैसा पाएन नत्र पाएन।
अँ ए त्यस्तो पो हो?
अनि कहाँ सित्तैमा बसेर दिन्छ,
ए भनेपछि
सिधै दिन त कटाएर गयो भने त नि कहाँ दिन्छ। एउटा नि बुकिङ आएन भने त नि कति पर्सेन्टको ब्याजले त्यो पर्सेन्टले दिन्छ अरे।
पाएन पैसा। ए एउटा पनि बुकिङ आएन भने पैसा पाएन।
मलाई त मार्केटिङ बस्नु त यी आउ बस्दैन यता यतै साइडमा।
कतापट्टि? यता?
दि हिजो आउनु भएको थिएन?